हेलो साथीहरू नमस्कार, हजुरलाई स्वागत छ अर्घाखाँचीकिसान युट्युब च्यानलमा। साथीहरू हजुरका लागि मैले एउटा विशेष किसिमको भिडियो लिएर आएको छु, जो यस भिडियोको लागि चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पहिला भिडियो सुरु हुन अघि यस रिपोर्टलाई हेरौँ अनि त्यसपछि भिडियोलाई चाहिँ अघि बढाउनेछौँ। नमस्कार, हजुरलाई स्वागत छ यस अर्घाखाँचीकिसान युट्युब च्यानलमा। साथीहरू हजुरलाई चाहिँ मैले यो हाम्रो मल्चिङ पेपर चाहिँ पनि फेल भयो भन्ने चाहिँ विषयमा चाहिँ फोटो राखेको थिएँ, त्यस विषयमा मैले यो भिडियो बनाएको। दर्शक पनि हजुरले देख्न सक्नुहुन्छ, हामीले चाहिँ यो बोडीमा चाहिँ यो सल्लाहको पात भनौँ न, सल्ली पिरल भन्छ यसलाई, हामीलाई अर्घाखाँचीमा चाहिँ सल्ली पिरल भन्छ, सल्लाहको पात भन्छ। यो चाहिँ मैले चाहिँ मल्चिङ पेपर नपाएको कारणले चाहिँ यो लगाएको। अन्य ठाउँमा चाहिँ मैले मल्चिङ लगाएको छु भनेपछि यहाँ चाहिँ मल्चिङ पेपर नपुगेर यो जुगाड लगाएको मैले चाहिँ। यसमा चाहिँ मल्चिङ पेपर पनि फेल भयो, किनभने मल्चिङ पेपरको साइड जहाँ लगाएको छु मैले त्यसको बिचबिचमा पनि झार उम्रिएछ। अनि चाहिँ जो जहाँ मल्चिङ पेपर को प्वाल जहाँ पारिन्छ त्यहाँबाट पनि झार निस्क्यो र यो बोडीमा चाहिँ झार चाहिँ बिल्कुलै उम्रेन, यानि 99% यो बोडीमा चाहिँ हाम्रो झार छैन। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ भित्रभित्र पनि यहाँउति खासै झारै छैन भनौँ न, 95% 99% चाहिँ यसमा चाहिँ झार छैन, क्लियर छ पुरै ड्याङ। यसो क्लियर गरेर देखाइदिनु। यो तपाईँहरूले पनि एकदम हजुरहरूको लागि चाहिँ इम्पोर्टेन्ट भिडियो छ। हजुरहरूको लागि साना किसान जस्तै म जस्तै साना किसानहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदम उपयुक्त हुने भिडियो हो। हजुरहरूले त्यही भएर चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरलाई चाहिँ मैले यो प्रत्येक मैले चाहिँ जहाँ जहाँ यो सलिप्रे लगाएको छु, यो चाहिँ मेरो ठाउँ भनेको चारवटा टनेल हो। चारवटा टनेलमा मेरो चाहिँ दुई भारी सलिप्रे लगाएको छ, यानि यो सल्लाहको पातहरू लगाएको छ। हाम्रो चाहिँ नजिक भएको ठाउँमा जहाँ हाम्रो यो साना किसानहरू हुनुहुन्छ, 8-10 टनेल 2-4 टनेल लगाउनु भएको छ तरकारीहरू, उहाँहरूका लागि चाहिँ एउटा विशेष उपकार हो यो। किनभने पर मल्चिङ पेपरलाई हामीलाई चाहिँ 4000-4500 रुपियाँ खर्च गर्नुपर्छ भने चाहिँ यसका लागि चाहिँ हामीले फ्रीमै ल्याउन सकिन्छ। त्यो भएर चाहिँ यो हजुरले पनि प्रयोग गरेर हेर्न सक्नुहुन्छ, यो चाहिँ कतिको सर्टिफाई हुन्छ यस उसले गर्दा भनेर, यो प्रयोग गर्दा भनेर हुन्छ। किनभने मैले जो पनि भिडियो बनाउँछु हाम्रो चाहिँ फर्मको स्वयं आफै पहिला प्र्याक्टिस गर्ने अनि चाहिँ आफूले प्रयोग गरेर चाहिँ सही लागेछ बल्ल चाहिँ भिडियो बनाएर चाहिँ दर्शकलाई देखाउने मेरो उद्देश्य भनेको त्यो हो। किनभने पर स्वयं आफूले प्र्याक्टिस गरेर चाहिँ अरूलाई चाहिँ सम्झाएर बुझाएर चाहिँ गरियो भने पर उहाँहरूलाई पनि केही फाइदा होस् भन्नेको उद्देश्य मेरो हो। किनभने पर मलाई पनि फाइदा भयो भनेपछि हजुरलाई पनि पक्कै पनि फाइदा हुन्छ। हामीहरूले चाहिँ मल्चिङ पेपर प्रति मिटरको हिसाबले लिनुपर्छ, किनभने पर एउटा रोल 400, 350, 400 मिटरको रोल ल्याइन्छ भने पर कमसेकम 4500, 5000 रुपियाँ रोल पर्न जान्छ। अनि हामीले त्यसको पनि हामीले चाहिँ पैसा बचाउन सकिन्छ। यस विधिले अरू कुनै उपाय छैन हजुरहरूका लागि। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। ल हेर्नुहोस्, बोडी पनि फल्या छ एकदम, बाहिर भए पनि हाम्रो बोडी कति फल्या छ यो देख्न सक्नुहुन्छ। यसबाट बिहान टिपेर लगिसकेको छ, बिहान चाहिँ 60 किलो, बिहान 60 किलो बोडी चाहिँ यसबाट निकालेर लगिसकेको छु। त्यो भएर चाहिँ हजुरले यो लगाए पनि बोडी नफल्ला भनेर नसोच्नु होला। यो बोडी भएको ठाउँमा भन्छ उता, यो बोडी भएको ठाउँमा मैले पहिला काँक्रा लगाएको थिएँ। काँक्रा लगाएर तुरुन्तै यो काँक्रा लगाउनभन्दा पहिला मैले यो बोडीमा चाहिँ यो सलिप्रे लगाएको, सल्लाहको पातहरू लिएर लगाएको होइन। यो सल्लाहको पात लगाएपछि मैले चाहिँ काँक्रा फलेर काँक्राको झाल पनि फालेँ। त्यसपछि उही ठाउँमा यो सल्लाहको पातलाई चाहिँ नहटाइकन सेम जस्ताको तस्तै मैले फेरि यसैमा डाइरेक्ट बोडी रोप्दै, न मल हालेँ न के गरेँ। त्यति गर्दा पनि यो बोडी यति फल्या छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले आफै। अनि दुई भारीमा जो चारवटा टनेलको लागि मैले दुई भारी ल्याएको यो सलिप्रेल भन्ने यसलाई, यो चाहिँ हाम्रो यति बचेको अझ दुई भारीमा, दुई भारीमा यति बचेको। यो हाम्रो चाहिँ चारवटा टनेलको जग्गा हो। यो 20 मिटरको दुईटा टनेल भएको ठाउँ हो। तपाईँहरूले यता हेर्नुहोस्, यो बोडी यति फल्या छ अनि चाहिँ यहाँ कुनै झार पनि छैन, यहाँ पनि छैन यी झार।
र मैले हजुरहरूलाई देखाउँछु यो मल्चिङ राखेको ठाउँमा पनि कति झार उम्रेछ यो बिचमा भनेर। तर यसको बिचमा पनि यो खाली ठाउँ जो हुन्छ, हिँड्ने ठाउँ अथवा पानी लाउने ठाउँ, यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि झार छैन। ल हेर्नुहोस्, यो अलिअलि मात्रै यहाँ बिच आउँदै यो पानी बग्ने ठाउँमा अलिअलि लगाएको हो, यहाँ पनि झार नउम्रियोस् भनेर। तर यहाँ देखाउनुहोस्, यहाँ यो क्यामेरा लिएर यहाँ देखाउनुहोस्, यो बिचको ठाउँमा तपाईँहरूले एकदम तरिकाले अलिकति एक औल जति बाक्लो लगाउनु भयो भने पर एकदम ड्याङ क्लियर छन्। हेर्नुहोस्, न ऊ छ यो कुनै रोग बिरुवालाई कुनै रोग प्रकोपको अट्याक छ, एकदम क्लियर। यो ड्याङ भनेको चाहिँ एकदम क्लियर छ। अनि फलाइ यो लगाएर पनि फलाइ हेर्नुहोस्, मल्चिङ पेपर लगाएर चाहिँ धेरै फल्छ अथवा कुनै के के भन्नुहुन्छ साथीहरूले, तर मैले बिना मल्चिङ पनि सल्लीप्रियल सल्लाहको पातहरू लगाएर पनि यसलाई चाहिँ मल्चिङ गरिदिएर चाहिँ यसको चाहिँ सक्सेसफुल गराएको छु मैले। हजुरहरूले पनि यसै गरेर गर्नुहोला, किनभने मेरो फाइदा नै हजुरहरूको फाइदा हो। त्यसका लागि चाहिँ मैले हजुरहरूलाई पनि सल्लाह दिन्छु। अब मैले चाहिँ हजुरहरूलाई चाहिँ मल्चिङ लगाएको ठाउँमा कतिको झार छ भनेर चाहिँ म देखाउन जान्छु। ल आउनुहोस् यता। यो चाहिँ हाम्रो डबल 20 मिटरको दुईवटा टनलको स्पेस हो। यता चाहिँ मल्चिङ पेपर मलाई यहाँसम्म लगाउन पुगेको थियो र हामीले चाहिँ यहाँ चाहिँ मल्चिङ पेपर लगाएका छौँ र बिचमा चाहिँ ल हेर्नुहोस् कति चाहिँ झारहरू उम्रिएको छ। र यता आउनुहोस्, यता अब यता हेरौँ, यसको यी दुईटा मल्चिङ पेपरको बिचमा जति जग्गा छ यहाँ झार उम्रिएछ र बोडी भएको ठाउँमा चाहिँ हामीले यस ठाउँमा पनि सलिप्रेल सल्लाहको पातहरू लगायौँ, तर त्यसमा चाहिँ झार उम्रिन दिएन। त्यो भएर चाहिँ हजुरहरूले यो मल्चिङ भएको ठाउँमा त चलो ठिक छ, ए यो साइड त आएन, तर यहाँ त झार आयो, तर त्यो बोडीमा चाहिँ त्यहाँ आएन। त्यो भएर चाहिँ यसभन्दा पनि अति उपयुक्त यो चाहिँ देखाउनुहोस्, यो उसमा झार कति उम्रिएको छ मल्चिङ पेपरको बिचमा, दुईटा ड्याङको बिचमा यो झारहरू कति उम्रिएको छ। त्यो भएर ल यताको पनि यो चाहिँ बोडी चाहिँ मैले पहिले लगाएको यहाँ चाहिँ अब भ्याइयो, यो यहाँदेखि अब यो लगभग फाल्ने भएछ, लाग्छ लाग्छ भइसकेको छ। ल अब यहाँ हेर्नुहोस्, यो चाहिँ यति झार उम्रिएको छ, यो चाहिँ दुईटा मल्चिङ पेपरको बिचमाको स्पेसमा जो हामी हिँड्ने ठाउँ हुन्छ यसमा यति झार छ। त्यही भएर हजुरले यो मल्चिङ पेपर त कस्तोको लागि, ठुला किसानको लागि अति उपयुक्त छ, तर साना किसानको लागि जससँग पैसा पनि मल्चिङ लिनका लागि पनि पैसा हुँदैन, उहाँहरूका लागि एकदम सटिक उपाय भनेको चाहिँ सल्लाहको पातहरू सोरेर ल्याउने अनि चाहिँ त्यसको मल्चिङ गऱ्यौँ भने पर हामीलाई मल्चिङको पैसा पनि बच्यो र साथमा हामीलाई चाहिँ झारको प्रकोप पनि देख्न पाइएन। किनभने पर हामीहरूलाई चाहिँ धेरै फल्नबाट चाहिँ वञ्चित गराउने भनेको यो झारले चाहिँ हामीलाई धेरै अट्याक गर्छ खेतीमा। जो साना किसानहरू हुनुहुन्छ उहाँहरूको लागि 2-4 टनेल 8-10 टनेल लगाउनुहुन्छ, उहाँहरूको लागि एकदम सम्भव भएको भिडियो यो हो। उहाँहरूको लागि अति इम्पोर्टेन्ट भिडियो भएको कारणले चाहिँ मैले चाहिँ यो चाहिँ बनाउनै पर्छ भनेर चाहिँ भिडियो बनाएको हो। त्यो भएर हजुरहरूको लागि मैले चाहिँ देखाउनको लागि हजुर अगर नजिकै हुनुहुन्छ भने पनि हाम्रो फर्ममा आएर चाहिँ हेरेर जान सक्नुहुन्छ। त्यस कारणले हामीहरूको यो फर्ममा भनेको यो झारले कति अट्याक गर्छ, कति अट्याक गर्छ कि हुनै दिँदिनँ त्यो यो झारले। त्यो भएर यो झारलाई चाहिँ हाम्रो चाहिँ यो सल्लीपुराले चाहिँ धेरै नियन्त्रण गरेको छ। त्यो झार र यो झारले हाम्रो यो उसमा चाहिँ धेरै यो बोडीहरूलाई अन्य बालीहरूलाई धेरै नोक्सान गर्छ। यसले यो यस्तो कति हुन्छ कति हुन्छ गाँचेर पुरै पुरै भ्याउँथ्यो। त्यसैले हजुरले मल्चिङ पेपर भन्दा पनि सबभन्दा सटिक आइडिया भनेको पैसा पनि बच्ने र पैसा पनि बचाउने अनि आफूलाई फाइदा पनि लिने अनि फल्न पनि धेरै फल्ने। त्यही भएर यो हजुरहरूका लागि चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो छ। यसलाई चाहिँ हजुरले चाहिँ एकदम मनन गरेर चाहिँ यो भिडियोको चाहिँ मेन उद्देश्य बुझिदिने होला। किनभने पर म जस्तै हजुरहरू पनि हुन सक्नुहुन्छ साना किसान भनौँ न, हाम्रा चाहिँ लगभग 15-16वटा टनेल छन् यस खेतमा होइन। यस्तै साना किसान जो पनि हुनुहुन्छ उहाँहरूका लागि यति इम्पोर्टेन्ट भिडियो हो यो। मल्चिङ पेपर भएको ठाउँमा चाहिँ धेरै त्यो झारहरू उम्रिएको छ भने पर यो मल्चिङ नभएको ठाउँमा यो मैले देखाइरहेको छु हिँड्ने बाटो, यो गल्ली जस्तो बाटोमा यहाँ चाहिँ कुनै झार छैन, देख्न सक्नुहुन्छ। यसमा पनि मैले चाहिँ अलिअलि यो सल्लाहको पातहरू लगाएको हो, जस कारणले चाहिँ त्यो झारै निस्किन पाएन। त्यो भएर हजुरहरूले पनि यसको प्रयोग गर्नुहोस् भनेर चाहिँ मैले यो भिडियोलाई चाहिँ यति नै अन्त गरेँ। हजुरहरूको लागि यति भन्दै म अब बिदा चाहन्छु। यस अर्घाखाँचीकिसान युट्युब च्यानललाई चाहिँ माया गरेर जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूका लागि विशेष विशेष धन्यवाद गर्न चाहन्छु। अगर हजुरहरू पनि यस भिडियोमा नयाँ हुनुहुन्छ र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस्, किनभने यस्तै रोचक खाले भिडियोहरू र हजुरको लागि इम्पोर्टेन्ट हुन सक्ने भिडियोहरू पनि हजुरको लागि आउन सक्छ। अगर यो भिडियोलाई हजुरलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। हजुर कहाँदेखि हेरिरहनु भएको छ भने चाहिँ मलाई पनि थाहा होस् यस मेरो भिडियोलाई। हस् त, धन्यवाद।